पनि थिएन, भाइको कट्टु लाएर गएँ गेम खेल्नलाई। भाइको कट्टु लगाएँ अनि गएँ, अनि खेल्न गएँ। अनि सुरु सुरुमा त कस्तो अनौठो लाग्ने कि चौरी देखेर। अनि गएँ, अनि खेल्ने बेला अनि अरू सबैले बुट लाउँछ, आफू त बुट पनि छैन, आफू त्यतिकै लखर लखर कट्टु र टी सर्टमा गएको। अनि बुट लाउँछ। अनि सेरे गुरु हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। म कति 2-3 दिन चाहिँ म खाली खुट्टै खेलेँ। त्यहाँ गएर दौडिनु पर्ने अनि एक्सर्साइजहरू गराउनुहुन्थ्यो क्या।
त्योभन्दा अगाडि त कहिले तपाईँ फुटबल खेलेको छैन?
अँ, छैन, खेलेकै छैन। एक्कासी त्यहाँ गएर मात्र हो। त्यहाँदेखि सबैजना ग्रुपमै जान्थ्यो क्या। फेरि हाम्रो त्यो जङ्गलटोलको ग्रुप चाहिँ अलि धेरै नै थियो क्या। सबैजना कट्टु लगाएर अनि जान्थ्यो। अनि गयो, अनि खेल्नु गयो, अनि त्यहाँ गएर दौडाउनु रहेछ। अब फर्स्ट टाइम दौडेको, अब म दौडिनु पनि नआउने क्या। कस्तो कस्तो बच्चामा कस्तो हुन्छ भन्नु न, अनि दौडिनु पनि नआउने। अनि गयो, अनि सबैजना त कस्तो मजाले दौडिन्छ, आफूलाई दौडिनु नै आएन। अनि गयो, एक्सर्साइजहरू गराउँछ नि त। अनि एक्सर्साइज पनि गर्नै नआउने क्या मलाई त। अब अप्ठ्यारो हुन्छ नि त फर्स्ट।
देखेको पनि छैन त्योभन्दा
हजुर, देखेको छैन, कहिले गरेको पनि छैन नि त। अनि फर्स्ट फर्स्ट त अप्ठ्यारो हुने गर्नलाई, अनि पछि पछि चाहिँ बानी हुँदै गयो भनौँ। त्यहाँ त्यतिखेर चाहिँ 3 दिन म खाली खुट्टा खेलेको। त्यतिखेर जाडो जाडो महिना थियो अरे। शीत हुन्थ्यो, यस्तो उयो थियाउँथ्यो कि खुट्टा। शीतमा 3 दिन खेल्नु पर्दा 3 दिन खेलेँ। अनि त्यहाँबाट चाहिँ त्यो बुट दिनुभयो। बुट दिनुभयो, अनि बुट त्यहाँबाट बेसिकहरू सिक्दै गएँ नि त। अब त्यहाँ गएर त जग्लिङ गराउँथ्यो कि, फर्स्टमा त जग्लिङ गर्थ्यो, एउटा हातले उठाउने, एउटा हातले खुट्टाले हान्ने।